कस्तो लाग्यो भाइलाई अहिले दिदीलाई भेट चाहिँ?
तर्सिए नि।
हो र?
एक्कासी, अब एक्कासी उहाँले भन्नुभयो नि शान्तीश्री आउनुभयो भनेपछि त साँच्चै होला त भन्ने लाग्यो त। हजुर, दाङ।
कहाँ घर दाङ होइन?
हजुर,
मेरो रोल्पा हो नि। दाङ र रोल्पा छिमेकी हो, थाहा छ? छ कि छैन?
मलाई त्यति केही थाहा छैन। अब काठमाडौँ पनि पहिलोचोटि आएको, काठमाडौँ त अलि बानी परे जस्तो भएको छु उहाँहरूले गर्दा। अब
घर बनाउने हो।
हजुर,
ओके, ल यहाँबाट अब गीत सङ्गीतबाट के कति हुन्छ, राम्रो होस्, शुभकामना। अनि थोरै हातेमालो गरौँला है।
हस् हस्,
यो भएपछि लास्टमा मलाई भन्नु, घर बनाउने बेलामा भोजजीसँग म कुरा गर्छु, उहाँले नै लिएर आउनु भएको है,
हुन्छ, हजुर,
हजुर हजुर।
उहाँसँग म कुरा गर्छु, केही हातेमालो गर्नु।
हुन्छ, हजुर हजुर
ठिक छ बाबु, स्वर राम्रो रहेछ, राम्रो गाउनु भएको छ। अस्ति हजुरले गाएकोमा मैले पनि एउटा गीत गाएँ नि त, मेरो घर
हजुर हजुर
हिजो सुटिङ भएको होला क्या।
हिजो सुटिङ भएन।
हजुर
अनि राम्रो छ, राम्रो गर्नु, शुभकामना, शुभ आशीर्वाद।
हजुर
अनि लामो समय जाने गरी अलि लङ लास्टिङ नै होस् होइन।
हजुर
अनि प्र्याक्टिसहरू पनि गर्नु। अब एउटा समयमा यसरी आउनु पनि एउटा लकको कुरा हो होइन।
हजुर
अनि सबैले यसरी पाउँदैन पनि, अनि जसले पाउँछ उसले चाहिँ सर्ट टाइमको लागि भन्दा पनि यसैलाई चाहिँ अझ कन्टिन्यू गरेर यसलाई बचाइराख्ने गरी राम्रोसँग गर्नु है। शुभकामना है त। ल हजुर।
भाइको अवस्था बुझ्नु भएको छ? भाइको पारिवारिक पृष्ठभूमि, घर आगो लागेको विषयमा हामी त्यही भाइको पुनर्निर्माणका लागि एकदमै त्यो अभियानमा छौँ कि अहिले।
ए अँ, मैले हेरेको थिएँ एउटा भिडियो। ए घरको लागि? ए ल, ए अँ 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 ल, त्यसको लागि त झन् राम्रो भयो त।
बेघरबार हो नि त भाइ 3 वर्षदेखि।
घर बनाउने हो।
हजुर
ओके, ल यहाँबाट अब गीत सङ्गीतबाट के कति हुन्छ, राम्रो होस्, शुभकामना। अनि थोरै हातेमालो गरौँला है।
हस् हस्,
यो भएपछि लास्टमा मलाई भन्नु, घर बनाउने बेलामा भोजजीसँग म कुरा गर्छु, उहाँले नै लिएर आउनु भएको है,
हुन्छ, हजुर,
हजुर हजुर।
उहाँसँग म कुरा गर्छु, केही हातेमालो गरौँला जति सकिन्छ।
हुन्छ हुन्छ।
भाइलाई कुनै गीत याद छ दिदीको?
दिदीको त्यो माली गाईको बाछी मलाई माया गरेको ख्याल ख्याल हो कि साँच्ची गीत।
ए भर्खरै गरेको है। अरू कुनै पुरानो
फोटो खिचौँ है अब। पुरानो गीतहरू।
हजुर, पुरानो गीत पनि धेरै याद छन्, किन हेर्नु?
ल एउटा।
तिजको गीत अनि धेरै गीत सुनेको छु तर याद चाहिँ त्यति हुँदैन होइन।
उसलाई यस्तो छ अहिले फेरि यहाँ भर्खरै गाएर सुटिङ गरेर त्यो कस्तो डल हुन्छ कि दिमाग, किनभने हामी त भोगेकोलाई
ए
आज झन् म त्यो
थाहा हुन्छ नि त।
हो
गाडीमा त्यो मलाई त रिङ्गटा लाग्ने एकदम नराम्रो भएछ।
फोटो खिचौँ अनि त्यसपछि भाइको भोकल छ है।
ल फोटो खिचाउँछु।
केपी बालाई
अब त्यही कार्यक्रम केपी बाला हेर्ने हुन्छ। केपी बा भन्छन् हाम्रो गाउँमा अहिलेसम्म बाटो गएको छैन, त्यही पनि गइयो।
खै लाइन पनि गाउँ गाउँमा पुगेको छैन, टावर पनि अहिलेसम्म छैन।
त्यही त लाइन पनि त्यो यसो मान्छे यसरी हिँडे जस्तो गरेर घर घर जहाँ जहाँसम्म भेटाउँछ त्यहाँ त्यहाँसम्म हाल्याउँछ, अनि त्यो टाढा गएको छैन, लाइन बिजोग छ।
अनि अहिले सबभन्दा पहिलो आवश्यकता के छ त्यो जौबारीमा?
भन्दा आवश्यकता भनेको बाटो, टावर,
आवश्यक बाटो, टावर, बिजुली।
बिजुली पनि छैन अहिलेसम्म।
बिजुली त अझ अहिले सोलरले पनि काम गर्छ। टावर भएन भने त मान्छे बिमारी भएको बेला होइन, अब फोन गर्नलाई त टावर त चाहियो, त्यसको जरुरी छ। अब त्यो सोलर टावर पानी पऱ्यो जाँदा काम गर्दैन। त्यही समयमा
के छ त अहिले सम्माननीय प्रधानमन्त्री केपी बाने हुनुहुन्छ के अरे, भाइको तर्फबाट के छ चाहिएको त्यो यसो भन्नु पर्यो नि त। सुरुमा
मैले भनेर के हुने र, अब सुने त अब सुरुमा हाम्रो गाउँमा बाटो लगिदियो भने अनि त्यो टावर एकदम बरु त्योमा सोलरभन्दा लाइन जुराइदिने क्या, त्यो होइन जहाँ भेटोस् न त्यो कति पानी पऱ्यो भने नजाओस्, अनि पानी पऱ्यो अब घाम जान्छ, चार्ज सकिन्छ होला, अनि फेरि गइजान्छ टावर।
सुरुमा त बाटो नै चाहियो, सुने त होइन,
युट्युबमा भिडियोहरू हेर्न त्यति पाइएन,
कहाँ डाटा चलाउन त्यो कति हिँड्नुपर्छ, अनि त्यो झ्याउन त्योभन्दा त बरु आनन्दले बस्यो बस।
आधी घन्टा तल आउनुभयो।
रुखमा चढेर पनि चलाइयो कि चलाइएन? रुखमा चढेर
कहाँ रुखमा चढेर कहाँ दिन्छ र, हुँदैन त।
होइन?
त्यो के भन्छ तल त्यो लाइन हाले नि तल गाउँ हो, त्यहाँनिर वाइफाई छ तिनवटा कतिवटा, त्यो वाइफाई चलाउन जाने नि झ्याउ हुन्छ कि। अब अर्काको गाउँमा पनि त्यस्तै
भनेपछि दुःखद रह्यो बाल्यकाल।
एकदम।
ल धन्यवाद।
हस्,
काठमाडौँतिरै बस्ने विचार छ कि अब फेरि गाउँ फर्केर जाने?
सकेसम्म काठमाडौँ बस्ने, काठमाडौँ केही गर्ने इच्छा।
काठमाडौँ के गर्ने इच्छा छ?
हजुर।
पहिलोचोटि काठमाडौँ।
हजुर पहिले।
जस्तै गीत रेकर्डिङ त भइरहेको छ होइन, कति गाह्रो भएको छ?
हजुर
जस्तै गाउँघरमा गाउनु गीत सङ्गीत पनि सिक्नु भएन होइन,
अलि त सिकाइदिइहाल्नुहुन्छ नि त्यो। अब सिकाएपछि त होइन जस्तो काम पनि सजिलै हुन्छ कि। अब कहिले फास्ट हुन्छ कहिले स्लो हुन्छ, भाइ यहाँनिर यस्तो भयो भने सिकाउनुहुन्छ अनि त्यो फ्याट्ट आइहाल्छ। अनि त्योभन्दा अरू के सिक्नु पऱ्यो र, गाह्रो भएको छ नि, गाह्रो चाहिँ।
अनि कति गाह्रो चाहिँ कतिको हुँदो रहेछ? गाह्रो भएन।
ल अहिले भर्खरै
अब है यो भएन भने हप्काए पो गाह्रो हुने हो। अब सबैले राम्रो मनले बाबु यस्तो भएन भन्नुहुन्छ अनि एकदम खुसी लाग्छ, हुन्छ दाइ हुन्छ भन्यो अनि त्यही ट्राई गरेर बस। अब हुन्छ नि त, हामी कमाउन गयो भने गयौँ भने अब कतै अनि त्यसपछि राम्रो काम भएन भने वा यस्तो गर्ने बेसी गरी हप्काउने, त्यस बेला त अब धेरै नराम्रो लाग्छ नि त। अब त्यहाँ त यहाँ त्यस्तो हुँदैन अब होइन, एकदम राम्रो पाराले यस्तो फिल्डमा गाउनु पऱ्यो अनि एकदम मिलाएर गाउनु पऱ्यो भने सम्झाउनुहुन्छ। त्यो सम्झाए त आफ्नो लागि हो नि त। त्यही
आज रेकर्ड गरेर गीत गाउन सकिन्छ है?
सक्छु होला, सक्नु त
त्यो चाहिँ गाउन सुन्ने त।
यस्तो गरेर अलि राम्रोसँग खिचौँ न त।
ल भिडियो नि भइसक्यो।
भइसक्यो, भिडियो पनि भइसक्यो। हजुर
ल शुभकामना, भाइको स्वर राम्रो रहेछ।
हजुर
अनि
कस्तो लाग्यो भाइलाई अहिले दिदीलाई भेट हुँदा चाहिँ?
तर्सियो नि
हो र?
एक्कासी। अब एक्कासी उहाँले भन्नुभयो नि शान्तीश्री आउनुभयो भनेपछि त साँच्चै होला त भन्ने लाग्यो त। हजुर दाङ।
कहाँ घर दाङ होइन?
हजुर
मेरो रोल्पा हो नि। दाङ र रोल्पा छिमेकी हो, थाहा छ? छ कि छैन?
मलाई त्यति केही थाहा छैन। अब काठमाडौँ पनि पहिलोचोटि आएको, काठमाडौँ त अलि बानी परे जस्तो भएको छु उहाँहरूले गर्दा। अब
ठिक छ बाबु, स्वर राम्रो रहेछ, राम्रो गाउनु भएको छ।
हजुर हजुर
अस्ति हजुरले गाएकोमा मैले पनि एउटा गीत गाएँ नि त, रेकर्ड
हजुर हजुर
हिजो सुटिङ भएको होला क्या।
हिजो सुटिङ भएन।
हजुर
अनि राम्रो छ, राम्रो गर्नु, शुभकामना, शुभ आशीर्वाद।
हजुर
अनि लामो समय जाने गरी अलि लङ लास्टिङ नै होस् होइन।
हजुर
अनि प्र्याक्टिसहरू पनि गर्नु। अब एउटा समयमा यसरी आउनु पनि एउटा लकको कुरा हो होइन।
हजुर
अनि सबैले यसरी पाउँदैन पनि, अनि जसले पाउँछ उसले चाहिँ सर्ट टाइमको लागि भन्दा पनि यसैलाई चाहिँ अझ कन्टिन्यू गरेर यसलाई बचाइराख्ने गरी राम्रोसँग गर्नु है। शुभकामना है त।
हस्
भाइको अवस्था बुझ्नु भएको छ?
हजुर।
भाइको पारिवारिक पृष्ठभूमि, घर आगो लागेको विषयमा हामी त्यही भाइको पुनर्निर्माणका लागि एकदमै त्यो अभियानमा छौँ कि अहिले।
ए अँ, मैले हेरेको थिएँ एउटा भिडियो। ए घरको लागि? ए ल, ए अँ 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 ल, त्यसको लागि त झन् राम्रो भयो त।
बेघरबार हो नि त भाइ 3 वर्षदेखि।
घर बनाउने हो।
हजुर
ओके ल, यहाँबाट अब गीत सङ्गीतबाट के कति हुन्छ, राम्रो होस्, शुभकामना। अनि थोरै हातेमालो गरौँला है।
हस् हस्
यो भएपछि लास्टमा मलाई भन्नु, घर बनाउने बेलामा भोजजीसँग म कुरा गर्छु, उहाँले नै लिएर आउनु भएको है,
हुन्छ। हजुर
हजुर हजुर।
उहाँसँग म कुरा गर्छु, त्यही हातेमालो गरौँला जति सक्छ।
हुन्छ हुन्छ।
भाइलाई कुनै गीत याद छ दिदीको?
दिदीको त्यो मालिकाको बाछी मलाई माया गरेको ख्याल ख्याल हो कि साँच्ची गीत।
ए भर्खरै गरेको है। अरू कुनै पुरानो
फोटो खिचौँ है अब। पुरानो गीतहरू।
हजुर पुरानो गीत पनि धेरै याद छन्, किन हेर्नु।
ल एउटा।
तिजको गीत अनि धेरै गीत सुनेको छु तर याद चाहिँ त्यति हुँदैन होइन।
उसलाई यस्तो छ अहिले फेरि यहाँ भर्खरै गाएर सुटिङ गरेर त्यो कस्तो डल हुन्छ कि दिमाग, किनभने हामी त भोगेकोलाई
ए
आज झन् म त्यो
थाहा हुन्छ नि त।
हो
गाडीमा त्यो मलाई त रिङ्गटा लाग्ने एकदम नराम्रो भएछ।
फोटो खिचौँ अनि त्यसै भाइको भोकल छ है।
ल फोटो खिचाउँछु।